नेपालमा अहिलेसम्मकै ठूलो फलाम खानी उत्खननको अन्तिम तयारी, हजारौंलाई रोजगारी। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपालमै अहिलेसम्मकै ठूलो फलाम खानी रहेको विषयमा चर्चा गर्नेछौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। धौवादी फलाम खानी नेपालको सबैभन्दा ठूलो र आशालाग्दो परियोजना हो, जसले मुलुकको औद्योगिक भविष्यलाई नयाँ उचाइमा पुर्याउने सामर्थ्य राख्दछ। नवलपरासीको हुम्सीकोट गाउँपालिका अवस्थित यो खानी केवल पहाडको एउटा खण्ड मात्र नभई नेपालको आर्थिक समृद्धिको बलियो आधार बन्ने देखिएको छ। करिब 10 किलोमिटर क्षेत्रमा फैलिएको यस खानीमा झन्डै 10 करोड मेट्रिक टन फलामको कच्चा पदार्थ रहेको वैज्ञानिक अध्ययनले पुष्टि गरेको छ, जसलाई नेपालको खानी इतिहासकै सबैभन्दा ठूलो भण्डार मानिन्छ। यस गौरवको आयोजना पछिल्लो अवस्थालाई निहाल्दा सरकारले धौवादी फलाम कम्पनी लिमिटेड स्थापना गरी उत्खननको प्रक्रियालाई व्यवस्थित रूपमा अगाडि बढाइरहेको छ। खानीको विस्तृत अन्वेषण र जमिनमुनिको ड्रिलिङ कार्य सम्पन्न भइसकेको छ। यसबाट निकालिएको फलामको नमुना चीनको सरकारी प्रयोगशालामा परीक्षण गर्दा त्यसबाट उच्च गुणस्तरको स्टिल उत्पादन गर्न सकिने प्रमाणित भइसकेको छ। हाल आयोजना स्थलसम्म पुग्ने पहुँच मार्ग निर्माण, सुरुङ खन्ने तयारी र कारखानाका लागि आवश्यक विद्युत प्रसारण लाइन विस्तारको काम धमाधम भइरहेको छ। करिब 51 अर्ब रुपैयाँ भन्दा बढी लागत लाग्ने अनुमान गरिएको यस आयोजनाका लागि सरकारले वैदेशिक लगानी वा निजी क्षेत्रको साझेदारीको मोडेल अन्तिम चरणमा पुर्याएको छ। यदि यो खानीबाट व्यावसायिक उत्खनन सुरु भएमा यसले देशको बेरोजगारी समस्या समाधानमा ठूलो मद्दत पुर्याउनेछ। प्रारम्भिक प्रक्षेपण अनुसार खानी उत्खनन र प्रशोधन केन्द्रमा मात्रै करिब 2000 मानिसले प्रत्यक्ष रोजगारी पाउनेछन्। यसमा खानी इन्जिनियर, मेसिन अपरेटर, प्राविधिक र स्थानीय मजदुरको प्राथमिकता पाउनेछन्। यसबाहेक ढुवानी सेवा, मेसिनरी मर्मत सम्भार र स्थानीय स्तरमा खुल्ने साना उद्योगहरूका कारण थप 5000 भन्दा बढी व्यक्तिहरूले प्रत्यक्ष रूपमा रोजगारीको अवसर प्राप्त गर्नेछन्। यसले नवलपरासी क्षेत्रको मात्र नभई समग्र देशकै श्रम बजारमा सकारात्मक प्रभाव पार्नेछ। उत्पादन क्षमताको कुरा गर्दा धौवादी फलाम खानीबाट दैनिक करिब 1500 देखि 2000 टनसम्म फलामको कच्चा पदार्थ प्रशोधन गर्ने लक्ष्य राखिएको छ। यसबाट वार्षिक झन्डै 5 लाख मेट्रिक टन स्टिल बिलेट उत्पादन गर्न सकिनेछ। यो परिमाण नेपालको कुल फलाम मागको करिब 40 देखि 50% हिस्सा हो। आफ्नै देशको कच्चा पदार्थ प्रयोग हुँदा निर्माण सामग्रीको मूल्य सस्तो हुने र विकास निर्माणको कार्यले थप गति लिने निश्चित छ। के यो खानी सञ्चालनमा आएपछि भारतबाट आउने फलाम बन्द हुन्छ त? यथार्थमा पूर्ण रूपमा आयात ठप्प नभए पनि भारतसँगको परनिर्भरता उल्लेख कमी आउनेछ। हाल नेपालको वार्षिक 1 अर्ब रुपैयाँभन्दा बढीको फलाम र फलामजन्य कच्चा पदार्थ भारतबाट आयात गर्छ, जसले ठूलो परिमाणमा विदेशी मुद्रा बाहिरिन्छ। धौवादी खानी सञ्चालनमा आएपछि नेपालका छड तथा स्टिल उद्योगहरूले कच्चा पदार्थका लागि भारतको मुख ताक्नुपर्ने छैन। केही विशेष प्रकारका मेसिनरी र उच्च गुणस्तरका एलोए स्टिलहरू आयात गर्नु परे तापनि आधारभूत निर्माणमा प्रयोग हुने फलाममा नेपाल आत्मनिर्भरको बाटोमा लाग्नेछ, जसले व्यापार घाटा कम गर्न ऐतिहासिक भूमिका खेल्नेछ। धौवादी फलाम खानी नेपालको आर्थिक स्वतन्त्रताको संवाहक हो। पर्याप्त बिजुलीको जोहो र आधुनिक प्रविधिको सही प्रयोग हुन सकेमा यो परियोजनाले नेपाललाई दक्षिण एसियाकै एक उदाउँदो औद्योगिक राष्ट्रका रूपमा उभ्याउन सक्छ। सरकारले यसलाई राजनीतिक दाउपेचभन्दा माथि राखेर द्रुत गतिमा कार्यान्वयन गरेमा समृद्ध नेपालको सपना धौवादीकै फलाम जस्तै मजबुत हुने देखिन्छ।